साम्पाङ्ले खानेपानीको अभाव पुरा गर्छ भनेर तपाईहरुले धराने जनताले मतदान गर्नुभयो, तपाई जित्नुभयो। तर आज खानेपानीको अभाव पुरा गर्नुको सट्टा तपाईले चाहिँ मूल्य वृद्धि गर्नुभयो। आजकलको उदाहरण एउटा नगर बनाउन सकिन्छ भन्ने परिकल्पना सहित तपाई आउनुहोस्। 10 राजनीतिक दल तपाईले आह्वान गरेको वार्तामा बस्न तयार छ।
तपाईले हामीलाई गाली गरेको तथा नाम गरेको हिसाब किताब गरौँ, फेरिस्त फिजाउँ, भानुचोकमा बसौँ, लामो पन्ना पन्नामा लेखौँ, प्रमाण चाहिँ सबै मिडियामा होला, कसले कसलाई कति बेसी चाहिँ गाली गरेर डोमिनेट गरेको छ हिसाब किताब गरौँ, अनि ती माफी मागौँ। हामी सबै दलको तर्फबाट म च्यालेन्ज गर्न चाहन्छु, तपाईँसँग हामी चाहिँ भानुचोकमा वार्ता गर्न तयार छौँ।
जनतालाई दिग्भ्रमित बनाउनको लागि, दिग्भ्रमित पार्नको लागि के भन्नु भएको छ भने एडिबीको ऋण तिर्नको लागि महँगाई बढाइएको हो। त्यसो हो भने तपाईको हाम्रो नगरपालिकाको पालिकाको बैठकमा यो विषयमा राख्नु पर्थ्यो कि पर्दैन थियो?
ए रस्व दीर्घ सिकाउने, अस्ति इङ्ग्लिस सिकाए जस्तो रस्व दीर्घ सिकाउने, आजको बैठक यसरी भनेको छ, उठेर हिँडेको छ होइन। अनि बाहिर निक्लेर फेसमा के ल्याएको छ, झोलेले के मलाई बैठक बस्न दिएनन्। ए बाबा कति नाङ्गो हुने भने क्या, लुगा मात्रै लाएर इज्जत ढाकिन्छ र? मेयर साहब लुगा सँगसँगै इज्जत पनि राख्नुहोस्। फेरि चाहिँ मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध, अनि त्यो मेयरले त्यत्रो लेख्दा उतापट्टि क्वेसन गर्न सकिँदैन, यतैपट्टि मात्रै क्वेसन, उतापट्टि चाहिँ किन नसोधेको? हिजोका मेयरहरूले त अलिकति तलमाथि गर्ने बित्तिकै ए मेयर यसो गर्ने यत्रो यत्रो आउँथ्यो त न्युज। अनि अहिले छाडा बोलेको आमा चाहिँ चकाली गाली गरेको न्युज आउँछ फेसबुकमा, सोध्ने हिम्मत छैन।
हाम्रा मेयर साहबलाई के भनेको थिए भने कोका खोला अथवा भालुढुङ्गाबाट पानी ल्याउँदा कार्यपालिकाको बैठकमा लगेर जानुहोस्
नयाँ संविधान निर्माण भएको आज कति वर्ष भइसक्यो। नयाँ संविधान निर्माण गर्नका निम्ति तपाई हामी सबै धराने जनताहरूको योगदान छ।
भने तपाईले मोनोपोली हिसाबले महँगाईको ऐन, महँगाई वृद्धिको ऐन हेर्नुहोस् कति प्रतिशत बढाउन सकिन्छ। ठिक छ, तपाईले जनतालाई दिग्भ्रमित बनाउनको लागि, दिग्भ्रमित पार्नको लागि के भन्नु भएको छ भने एडिबीको ऋण तिर्नको लागि महँगाई बढाइएको हो। त्यसो हो भने तपाईको हाम्रो नगरपालिकाको पालिकाको बैठकमा यो विषयमा राख्नु पर्थ्यो कि पर्दैन थियो? के तपाई एकल निर्णय गरेर धराने जनताको ढाड सेक्ने गरी कर बढाउने हो त? तपाईलाई यदि हामीले प्रश्न गर्न के चाहन्छौँ भने हिजो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो, तपाईको 2 वर्षको कार्यकालमा कुनै एउटा भ्रष्टाचारीलाई कारवाही गर्नु भएको छ कि छैन? खोइ त हामीले देखेको छैनौँ, सुनेको छैनौँ। सामाजिक सञ्जालमा कारवाही गर्नुभयो होला, तर व्यावहारिक रूपमा कुनै एक व्यक्तिलाई कारवाही गरेर देखाउनु भएको खोइ त? हिजो एडिबीको विरुद्धमा तपाईँले आएर नगरपालिकाको चाहिँ गेटमा हेर्नुभयो होला तपाईँको मुभमेन्ट, तपाईँको हरकत। तर आज राजनीतिक दल संयमतापूर्वक अनुशासित भएर हामीले हाम्रो अधिकार मागिराखेको छौँ। यो पनि हाम्रो सम्पत्ति हो, हामी पनि धरानको स्टेक होल्डर हो, सरोकारवाला हो। यो हाम्रो सम्पत्तिको संरक्षण गर्ने तपाईँको मात्र दायित्व होइन, हाम्रो पनि दायित्व हो। मैले तपाईँलाई प्रश्न गर्ने गर्थेँ, सोध्ने गर्थेँ, तपाईँले कोका खोला भालुढुङ्गा लगायतबाट पानी ल्याउँदा सिस्टममा गएर ल्याउनुहोस्, तपाईँको राम्रो कामलाई धराने जनताले वाह वाह भनेकै थियो, सहयोग गरेकै थियो, तर त्यो पनि विधि सम्मत तपाईँले श्रमदान गराउनु भएको छैन। श्रमदान त 500 वर्ष अगाडि कोरियामा भएको थियो, चाइनामा भएको थियो। यो त कम्युनिस्टहरूले विकासको लागि त्यो बेला टेक्नोलोजीको अभावले गर्दा श्रमदानद्वारा राज्यहरूको विकास गरेको थियो। तर अब अहिलेको टेक्नोलोजी आफै हेर्नु होला, यो ग्लोबल, अहिले त ग्लोबल एज भएको छ, डिजिटल एज, ग्लोबलबाट पनि एक स्टेप अगाडि बढेर डिजिटल एज भएको छ। अहिले विश्व हामी सबैको हातमा विश्व आफ्नो आफ्नो हातमा बोकेर हिँडिराखेको अवस्थामा श्रमदानले कति फाइदा हुन्छ भन्ने कुरो आफै मूल्याङ्कन गर्नुहोला। अब रह्यो कुरो, मैले हजुरलाई के, मैले हाम्रा मेयर साहबलाई के भनेको थिएँ भने कोका खोला अथवा भालुढुङ्गाबाट पानी ल्याउँदा कार्यपालिकाको बैठकमा लगेर जानुहोस्, अनुमोदन गर्नुहोस्, निर्माण समिति, अनुगमन समिति र डिपिआर बनाउनुहोस् अनि आर्थिक समिति बनाउनुहोस्, अनि यसले आधिकारिकता पाउँछ। त्यो समितिमा के निर्णय गर्नुहोस् भनेको थिएँ भने तपाईँले कम्तीमा धरान खानेपानी बोर्ड र नगरपालिकाको बजेट लागू नहुने, विनियोजन नगर्ने, तर आर्थिक सहयोग र श्रमदानमा निर्माण हुने भनेर तपाईँले निर्णय गरेर बढ्नुहोस्, त्यो वैधानिक हुन्छ। मैले हेरेको त अहिले जुन श्रमदानबाट निर्माण भएको सम्पत्तिहरू बेवारिसे हुने दिन आउँदैछ। तपाईँको कार्यकालमा हुन सक्छ तपाईँले आफ्नो हिसाबले यसलाई मेन्टेनेन्स अथवा मर्मत स्याहारको लागि लगानी गर्नुहुन्छ, आर्थिक सहयोग आउला, त्यहाँ यसलाई मर्मत स्याहार गर्नुहुन्छ। तर जबसम्म खानेपानी बोर्डमा यो सम्पत्ति लगिँदैन तबसम्म यो बेवारिसे सम्पत्ति हुन्छ। खानेपानी बोर्ड अथवा नगरपालिकाले मेन्टेनेन्सको लागि भोलि खर्च गर्नु पर्यो भने बेवारिसे सम्पत्तिमाथि खर्च गर्न पाउने कि नपाउने भन्ने प्रश्न उठ्छ। त्यो अवस्थामा तपाईँले गर्नुभएको यो श्रमदान, तपाईँले आर्थिक सहयोग जुटाएर ल्याउनु भएको जुन संरचनाहरू छ, यो लावारिस भएर त्यत्तिकै जीर्ण अवस्थामा सिद्धिनेछ। र म धेरै कुरो बोल्दिनँ, म धेरै कुरो भन्दिनँ, किनभने यहाँ विरोधको लागि विरोध मात्रै होइन, सिस्टममा आएर काम गर्नुपर्छ। तपाईँले कर वृद्धि ऐन अध्ययन गर्नुभएको होला। कर वृद्धि ऐनले कति कर वार्षिक बढाउन सक्ने भन्ने प्रावधान छ, कृपया गरेर अध्ययन गर्नुहोला। र एकल निर्णय गरेर अगाडि बढिरहँदा यस्ता दुर्घटनाहरू आउँछन् र यी दुर्घटना आउने क्रम अब निरन्तर बढ्दै जानेछ। र म सम्पूर्ण सहभागी आदरणीय जने धरानवासी आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने आउँदा दिनका कार्यक्रमहरूमा शान्तिपूर्ण तरिकाले अनुशासित भएर आन्दोलन गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दै फेरि पनि एकपल्ट सम्पूर्ण उपस्थितिहरूमा हार्दिक धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। जय धरान, जय धरान।
धन्यवाद अमरिजम दाई। र यो चाहिँ के अरे धरनालाई सम्बोधन गरिदिनु हुन म सङ्घीय पूर्व सांसद माननीय जयकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद श्यामजीलाई। यस खानेपानीको मूल्य वृद्धिलाई लिएर 10 राजनीतिक दलबाट आह्वान गरिएको जुलुस तथा धरना कार्यक्रमका सभाध्यक्षज्यू, यस धरना कार्यक्रममा सहभागी 10 राजनीतिक दलका प्रमुख नेताहरू, 10 राजनीतिक दलका केन्द्रीय स्तरका नेताहरू, जिल्ला स्तरका नेताहरू, प्रदेश स्तरका नेताहरू, नगर स्तरीय वार्ड स्तरका नेताहरू, जनप्रतिनिधि मित्रहरू, पूर्व जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण उपभोक्ता आम जनसमुदायमा सर्वप्रथम म सुनसरी क्षेत्र नम्बर 1 को पूर्व माननीय जयकुमार राईको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज धरानमा धेरै वर्षपछि 10 राजनीतिक दलहरूद्वारा आह्वान गरिएको यो आन्दोलनमा तपाईँहरू उपस्थित हुनुभएको छ। सायद विभिन्न सत्ताहरूको निरङ्कुश राजतन्त्रको विरुद्धमा होस्, पञ्चायती व्यवस्थाको विरुद्धमा होस्, राजनीतिक दलहरूको सहकार्यमा त्यस्ता तानाशाहहरू सधैँ सधैँको निम्ति अन्त भएको इतिहास छ। र यो धरानमा पनि 2046 सालमा होस्, 65-63 सालको जनआन्दोलनमा होस्, यसरी नै नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा अन्य सबै राजनीतिक दल, जनमुक्ति सबै अस्तित्वमा रहेका राजनीतिक दलहरूको नेतृत्वमा आमूल परिवर्तन भएको छ र संविधान निर्माण भएको छ। नयाँ संविधान निर्माण भएको आज कति वर्ष भइसक्यो। नयाँ संविधान निर्माण गर्नका निम्ति तपाईँ हामी सबै धराने जनताहरूको योगदान छ। त्यो आन्दोलनबाट त्यो सत्ताहरू परिवर्तन भइसकेपछि, नयाँ संविधान निर्माण भइसकेपछि विभिन्न चरणमा सङ्घको होस्, प्रदेशको होस्, स्थानीय तहको निर्वाचन भयो। निर्वाचन भइसके पश्चात अहिलेका वर्तमान मेयर यही नयाँ संविधानको व्यवस्था अनुसार धरान नगरपालिकाको मेयरमा निर्वाचित हुनुभयो। यो धरान नगरपालिकाको मेयरमा निर्वाचित भइसकेपछि चुनावमा उहाँ भाग लिइरहँदाखेरि आम धराने जनताहरूले विभिन्न राजनीतिक दलका चाहिँ नेताहरू, उम्मेदवारहरू हुँदाहुँदै तपाईँलाई रोजे। नेकपा एमालेको उम्मेदवारलाई भोट दिनु भएन धरानको जनताहरूले, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई धराने जनताले भोट दिनु भएन, कम दिनुभयो। तर तपाईँलाई किन रोजे? तपाईँले यही नारा धरानको स्थापना कालदेखिको धरानको इतिहासलाई हेर्ने हो भने खानेपानी अभाव हुँदै आएको छ। यो जङ्गल फडानी भइसकेपछि जसरी वस्तुको विकास भयो, पूर्वी पहाडी जिल्लाहरूबाट धरानमा बसोबास सर्दै आयो। यो घना बस्ती हुँदै गएपछि धरानमा खानेपानीको समस्या समाधान गर्नका निम्ति खानेपानी संस्था निर्माण भयो। खानेपानी संस्थानले धराने जनताहरूलाई खानेपानीको आपूर्ति दिँदै आएको थियो। तर संस्थानको खानेपानी संस्थानबाट धराने जनतालाई खानेपानीको अभाव पुरा हुन सकेन। त्यसो भएको हुनाले यहाँ स्थानीय तहका राजनीतिक दलहरूको सहमतिमा त्यतिखेर निर्वाचित जनप्रतिनिधि धरान नगरपालिकामा थिएन। त्यसो भएको हुनाले पार्टीहरूको एउटा संयन्त्रबाट धरान नगरपालिका सञ्चालन हुन्थ्यो। सात राजनीतिक दल अन्य राजनीतिक दलहरूको सहमतिमा धरान नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत मात्रै हुनुहुन्थ्यो। त्यसमा हामी राजनीतिक दलहरूकै सहमतिमा यो खानेपानीको आयोजना हामीले ल्यायौँ। तर त्यो खानेपानी आयोजना हामीले ल्यायौँ, आज त्यो खानेपानी नयाँ आयोजनाले हामी एडिबी भन्छौँ। त्यो आयोजनाबाट फेरि धराने जनतालाई खानेपानी प्राप्त हुन सकिरहेको छैन। तपाईँले खानेपानीको नारा लिएर तपाईँले निर्वाचित हुनुभयो, राजनीतिक दलहरूले धरानमा नेतृत्व गर्नुभयो, तर खानेपानी पुरा गर्न सकेन, खानेपानीको अभाव पुरा गर्न सकेन। त्यसो भएको हुनाले तपाईँ घर घर जानुभयो, पम्पलेट बाँड्नुभयो, अनि मलाई जिताउनुहोस् म खानेपानी पुरा गर्छु भनेर आउनुभयो। तर आज तपाईँ निर्वाचित भइसकेपछि खानेपानीको अभाव त पुरा हुन सकेन। जनताको अपेक्षा थियो, आज 2 वर्ष भइसक्यो तपाईँ निर्वाचित भइसकेको थियो, पक्का हर्क साम्पाङले खानेपानीको अभाव पुरा गर्छ भनेर तपाईँहरूले धराने जनताले मतदान गर्नुभयो, तपाईँ जित्नुभयो। तर आज खानेपानीको अभाव पुरा गर्नुको सट्टा तपाईँले चाहिँ मूल्य वृद्धि गर्नुभयो। आज धराने जनताहरू मात्र होइन, विश्व नै, नेपाल नै के हो भन्दाको कोभिड महामारीको कारणले आर्थिक समस्यामा जनताहरू छ। यस्तो बेला संवेदनशील अवस्थामा तपाईँले धराने जनताहरूको मतबाट निर्वाचित हुनुभयो। धराने जनताहरू कति आज आर्थिक समस्यामा पिरोलिएको छ, तपाईँले हेर्नुपर्ने थियो। आज कोभिडको महामारीले मात्र होइन, धरानमा ठुल्ठुला चाहिँ के भन्दा सहकारीको जुन खालको एउटा चरम एउटा विघटन आर्थिक अनियमितताको कारणले धराने जनताहरूको ढाड सेकिएको छ। यस्तो बेलामा तपाईँले धराने जनतालाई राहत महसुस हुने गरी तपाईँले चाहिँ खानेपानी लगायत अन्य जे जे वृद्धि गर्नुभएको छ त्यो सोच्नुपर्ने थियो। तर यस्तो सङ्कटको बेलामा आर्थिक चरम अभावले धराने जनताले झेलिरहेको बेलामा तपाईँले वृद्धि गर्नुभयो। यसमा धराने जनताहरू तपाईँप्रति जुन आशा भरोसा गरेर तपाईँलाई निर्वाचित गरेको थियो त्यो निराशामा परिणत भएको छ। यसलाई गम्भीर रूपमा तपाईँले लिनुहोस्। तपाईँले फेसबुक स्ट्याटस लेख्दै हुनुहुन्छ होला, सात राजनीतिक दलको यो जुलुसलाई अवमूल्यन गर्दै हुनुहुन्छ होला, तर धराने जनताहरूको धैर्य त फुटिसकेको छ। कस्ता कस्ता तानाशाही व्यवस्था यही धराने जनताहरूको आन्दोलनबाट तहस नहस भएको 240 वर्षको राजतन्त्र यही धराने जनताले पनि आन्दोलनमा सहभागी भएर त्यो आज राजतन्त्र कहाँ को टोकरीमा कहाँ बसेको छ तपाईँले त्यो पनि हेर्नु। राणा शासनको कसरी अन्त भयो?
पञ्चायती व्यवस्थाको कसरी अन्त भयो? जनताहरू उठेरै सबै राजनीतिक परिवर्तन भएको छ। त्यसो भएको हुनाले तपाईँले इतिहासतिर पनि फर्केर हेर्नु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। कस्ता कस्ता तानाशाहहरूको अवस्था आज कुन अवस्थामा छ, त्यसलाई तपाईँले गम्भीर विश्वको तानाशाहहरू, यो देशको तानाशाहहरूको अवस्था आज कुन ठाउँमा छ, तपाईँले त्यसलाई पनि नजरअन्दाज गर्नुको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँ धराने जनताहरूलाई निर्वाचनमा कस्तो कस्तो कुरा लिएर जानुभएको थियो, आर्थिक अनियमितता धरानमा अन्त गर्छु भन्नुभएको थियो, खानेपानी पुरा गर्छु भन्नुभएको थियो, तर आज त्यो पुरा भयो कि भएन? धराने जनताले तपाईँलाई प्रश्न गरिरहेको छ। प्रश्न गर्न पाउने कि नपाउने? धराने जनताले प्रश्न गर्नु पाउनुपर्छ। यो प्रजातन्त्र हो, लोकतन्त्र हो, यो राणा शासन होइन, यो पञ्चायती व्यवस्था होइन, कुनै देशको एउटा निरङ्कुश एकदलीय व्यवस्था होइन, यो प्रजातन्त्र लोकतन्त्र हो। त्यसले गर्दाखेरि जनताको तपाईँले भावनालाई सुन्नुपर्छ। अझै पनि अबेर भएको छैन। तपाईँले अझै पनि अबेर गर्नुभयो, धराने जनताहरूको आवाज चाहिँ अझै म पेल्दै जान्छु, म यो निरङ्कुश बन्छु भन्नुभयो भने तपाईँ फेरि एउटा इतिहासको कालखण्डमा कुनै बेला एउटा हर्क साम्पाङ भन्ने मान्छे मेयर थियो भन्ने कुरा अवस्था नआओस्। म तपाईँको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो खानेपानीको कुरा मात्र होइन, तपाईँले आज यो सदियौँदेखि सबै जात जाति भाषा भाषी धर्म मिलेर बसेको देश हो यो नेपाल। एउटा म्युजियम जस्तो यो देश हो। यो धरान अहिले पनि विभिन्न जात जाति भाषा भाषी मिलेर बसेको सहर हो। तर तपाईँले आज यो धरानमा के गरिराख्नु भएको छ, के के शब्दहरू प्रयोग गरिराख्नु भएको छ? धार्मिक सहिष्णुता अनि जातीय सहिष्णुता भड्किने खालको तपाईँले अभिव्यक्ति गरिराख्नु भएको छ। अनि त्यो तपाईँ धरानको नगर प्रमुख जस्तोले तपाईँले त्यस्तो अभिव्यक्ति दिइरहँदाखेरि यहाँ कलिला बालबालिकाहरूको मानसिकता के होला, के होला भन्नुहोस् त? आज धराने जनताले तपाईँले त नजिकबाट हेरिरहेको छ, तर देशको विभिन्न कुना काप्चाबाट र देश विदेशबाट धरान आज के भइरहेको छ भने धराने जनताहरूको निम्ति चाहिँ धेरै साथीहरूको चिन्ता जाहेर गरिराख्नु भएको छ। तपाईँले केही मतलबै छैन अझै पनि। हामी त अझै करेक्सन हुनुहोस्, सुध्रिनुहोस्, तपाईँ धराने जनताहरूको भावना अनुसार काम गर्नुहोस्, हामीले केही मतलब छैन। तपाईँ एक अझै तपाईँको कार्यकाल बाँकी छ, अझै धराने जनताको निम्ति राम्रो काम गर्नुहोस्। हाम्रो राजनीतिक दलहरूबाट उम्मेदवार खडा होला, तपाईँ नै फेरि जित्नुहोस्, हाम्रो शुभकामना छ। तर तपाईँले धराने जनतालाई तह लगाएर गाईबस्तुलाई चुटेर अनि खोरमा बाख्रालाई हाले जस्तो खोज्नुभयो भने त्यसको परिणाम तपाईँ आफैले भोग्नुहुनेछ। म तपाईँलाई अपिल गर्न चाहन्छु, धार्मिक जातीय भड्का हुने खालको तपाईँले अपशब्द प्रयोग गरेर तपाईँ मेयर जस्तो ठाउँमा, तपाईँ अभियन्ता होइन, पहिला अभियन्ता हुनुहुन्थ्यो तपाईँ, तर आज तपाईँ के हो भन्दा धरानको नगर पिता हो, नगर प्रमुख हो। त्यो कुर्सीको पनि मर्यादा राखेर तपाईँले चाहिँ नि आफ्नो अभिव्यक्तिहरू जाहेर गर्नुहोला। म यही मञ्चबाट तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो 10 राजनीतिक दलको जुन खालको एउटा धराने जनताहरूको यो पार्टीको निम्ति मात्र होइन, 2 लाख धराने जनताहरूको हितमा यो आन्दोलन भइरहेको छ। यो कुनै पार्टीमा मलाई चाहिँ भोट दियोस् भनेर यो 10 राजनीतिक दलले आह्वान गरेको होइन। धराने जनताहरू यस्तो आर्थिक क्राइसिसको बेलामा यो मूल्य वृद्धि गर्नु हुँदैन थियो, तपाईँले तुरन्त घटाउनुहोस् भनेर 12 घन्टे 72 घन्टे अल्टिमेटम दिए, त्यसलाई पनि तपाईँले कुनै केही व्यवस्था गर्नु भएन। आजसम्म पनि तपाईँले राजनीतिक दलहरूलाई वार्ताको निम्ति आह्वान गर्नुभएको छैन। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो 10 राजनीतिक दललाई तपाईँले वार्तामा बोलाएर यो मूल्य वृद्धि भएको कुरा सहित धरानलाई कसरी तपाईँ लगायत सम्पूर्ण चाहिँ राजनीतिक दलहरू धराने जनताले मिलाएर सुन्दर बनाउन सकिन्छ, नेपालको उदाहरण एउटा नगर बनाउन सकिन्छ भन्ने परिकल्पना सहित तपाईँ आउनुहोस्। 10 राजनीतिक दल तपाईँले आह्वान गरेको वार्तामा बस्न तयार छ, तर तपाईँले फेरि यो मूल्य वृद्धि गरेको कुरा अब कमा फुलस्टप कुनै पनि चाहिँ परिवर्तन हुँदैन भनेर तपाईँले भन्नुभयो भने यो तपाईँले सोचेको भन्दा भयानक आन्दोलनको रूप लिनेछ भन्ने कुरा म तपाईँलाई यो मञ्चबाट जगजाहेर गर्न चाहन्छु। र यो 10 राजनीतिक दलको आह्वानमा धरानको समस्या, धराने जनताहरूको यो आर्थिक समस्या परेको बेलामा जुन ढाड सेक्ने गरी, तिर्नै नसक्ने गरी यो जुन विभिन्न खालको चाहिँ वृद्धि भएको कुराहरूको निम्ति आह्वान गरेको आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो। सबैलाई फेरि पनि तपाईँहरूको यस्तै सहभागिताको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व माननीय नेकपा एमालेका नेता जयकुमार राईज्यू। साथीहरू, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। म बिस्तारै चाहिँ सुरक्षा निकायका पिएस साहब पनि भित्रै हुनुहुन्छ, सशस्त्रको चाहिँ ईश्वर साहब पनि देखिरहेको छौँ। यो हामीले लगाएको राजनीतिक तालालाई हामी हिँडेपछि फुटाउने चेष्टा नगर्नु होला। हामी चाहिँ चाबी चाहिँ हामी आफै खोल्छौँ। मैले सबै भाषामा सबै दलको तर्फबाट आग्रह गरेँ, तपाईँहरूले मार्तल प्रयोग नगर्नु होला, त्यो ढोका कमजोर छ। त्यसले गर्दाखेरि यो चाहिँ चाबी जसले जसको कारणले गर्दा लगाएको त्यसैले भनेपछि हामी खोलिहाल्छौँ। र अर्को कुरो, यो चाहिँ हामीलाई एउटा आरोप लाउने गरेका छन् उहाँ लगायत उहाँका समर्थकले। म यत्रो मिडियाको अगाडि, साथीहरूको अगाडि आग्रह गर्न चाहन्छु, यो राजनीतिक दलले, धरानका राजनीतिक दलले यो 2 वर्ष अस्ति वैशाखमा सकियो उहाँ मेयर भएको, आज जेठ असार साउन 3 महिना भयो, 2 वर्ष 3 महिना भनेको 51 महिना, 12 2 24 26 27 महिना। यहाँ हामीलाई एउटा आरोप छ, दलहरूले काम गर्न दिएनन्, काम गर्न दिएनन्। यो नाच्न नजान्ने आँगन टेढो भन्ने उखान छ एउटा। तपाईँको चाहिँ अहिलेसम्म धरानका राजनीतिक दलले काहीँ कतै कहिले धरानका नगर प्रमुख निर्वाचित भएको चाहिँ मिनेटदेखि साउन 10 गतेसम्म उहाँको विरुद्धमा कहाँ नारा जुलुस गरे, के मानेमा चाहिँ ज्ञापन पत्र बुझाए, के मानेमा विरोध गरे, उहाँले ल्याएका योजनामा कहाँ रोक्न खोजे, उहाँका समर्थक र उहाँलाई समर्थक हुन्छन् मान्नुपर्छ, उहाँहरूलाई धन्यवाद पनि छ, चाहिन्छ मान्छेको समर्थक, समर्थक व्यवहार जितेकै होइन, तर समर्थक दलको कार्यकर्ता जस्तो इमान्दार हुनुपर्छ। जे पाए त्यही बोल्ने, छाडा बोल्ने, आमा चकाली बोल्ने समर्थकले मेयर साहब तपाईँ पनि सकिनुहुन्छ, तपाईँका समर्थक पनि सकिन्छ। म समर्थकलाई पनि आग्रह गर्न चाहन्छु, बहस गरौँ, छलफल गरौँ, सबै भाषामा बोलौँ। यदि धरानै हो भने, धरान बाहिरबाट हो भने जे गरे पनि भयो, त्यो तपाईँको इच्छाको कुरा हो। र चाहिँ हामीले अहिलेसम्म काहीँ केही विरोध नगर्दा पनि दलले काम गर्न दिएनन्, दलले काम गर्न दिएनन्, फेरिस्त निकालौँ। हामी राजनीतिक दल तयार छौँ। धरानमा हर्क साम्पाङले मेयर जिते पछाडि राजनीतिक दलले कहाँ कहाँ कतिखेर कुन काममा डिस्टर्ब गरे, 1 2 3 4 5 गरेर भानुचोकको चाहिँ खुल्ला चौरीमा बसौँ। हामी हाम्रो लिस्ट लिएर आउँछौँ, तपाईँ तपाईँको लिस्ट लिएर आउनुहोस्। कहाँ चाहिँ नि काम गर्न दिएको छैन प्रमाण लिएर आउनुहोस्। हामीले गल्ती गरेका रहेछौँ, हामीले काम गर्न दिएको छैन भनेर धराने जनताले भने, उहाँले प्रमाण पुर्याउनु हो भने हामी चाहिँ सार्वजनिक क्षमा याचना गर्न तयार छौँ। तर काम चाहिँ सिन्को नभाप्ने, माखो नमार्ने, धरान बजार चाहिँ तहस नहस भइसक्यो, धरानको बाटोको बारेमा, सिक्स लेनको बाटोको बारेमा कुराकानी छैन, धरानको विकास निर्माणको कुराकानी छैन, जङ्गल फाँडेर बिरुवा रोप्न उहाँलाई भ्याइ नभइछ। मान्छे चाहिँ जङ्गल नभएको ठाउँमा खुल्ला चाहिँ डाँडामा बिरुवा रोपेर हाराभरा बनाउँछन्, उहाँ जङ्गल फाँड्दै बिरुवा रोप्दै गरिराख्नु भएको छ। अलिकति टेन्सन भयो, दलले झोलेले काम गर्नु दिएन भन्यो, खुकुरी भिरो हाफ प्यान्ट लायो, जङ्गलतिर लगाइयो। यस्तो आनन्दको मेयर, कस्तो राम्रो पद पाएको होइन। कार्यपालिका बैठक चाहिँ नि उहाँ आफूले कुरो मिलाउन सक्नुहुन्न, तारतम्य छैन, छेउन टुप्पो केही छैन। अनि कार्यपालिकामा चाहिँ वडा अध्यक्षले गएर मेयर साहब यसो होइन, यो त रस्सो भएछ नि दीर्घ गर्नु पर्यो भनौँ। ए रस्सो दीर्घ सिकाउने, अस्ति इङ्ग्लिस सिकाए जस्तो रस्सो दीर्घ सिकाउने, आजको बैठक यसरी भनेको छ, उठेर हिँडेको छ होइन। अनि बाहिर निक्लेर फेसमा के ल्याएको छ, झोलेले के मलाई बैठक बस्न दिएनन्। ए बाबा कति नाङ्गो हुने भने क्या, लुगा मात्रै लाएर इज्जत ढाकिन्छ र? मेयर साहब लुगा सँगसँगै इज्जत पनि राख्नुहोस्। कति दिन गाली गरेर, कति दिन अर्कालाई खुइल्याएर आफू गोरो हुने हो, अर्कालाई खुइल्याएको छ खुइल्याएको छ आफू गोरो भनेर सोचे होला। मलाई चाहिँ काटेको काटै छ, अब चाहिँ मेरो हाइट बढ घटो भन्ने लागेको होला, आफू मुनि भाँसिसक्नु हो, यता मुनि हेरेकै छैन होइन। यता मुनि हेर्ने गर्नुहोस्, तपाईँको चाहिँ हाइट तल जाँदैछ, हाम्रो त घटेको छैन, तपाईँलाई काटेको जस्तो अनुभूति मात्रै भएको। त्यसले गर्दा धरानका राजनीतिक दललाई गाली गरेर आफ्नो कार्यकाल नसिद्धाउनु होला। हामी दल भनेको सैद्धान्तिक विरोध गर्छौँ। हामीले नेकपा एमालेका स्वर्गीय तारा सुब्बा मेयर भएको 6 महिना पनि नभइकन नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गर्यो पार्टी अफिसमा कि तारा सुब्बा मेयर साहबज्यू तपाईँले महँगो गाडी किन्नु हो भनेर हामीले त्यतिखेर तत्काल विरोध गर्यौँ। हामीले चाहिँ कार्यवाहक मेयर भएको बेलामा काङ्ग्रेसले मात्रै हामीले चाहिँ तपाईँले मूल्य वृद्धि गर्नु भने त्यतिखेर विरोध गर्यौँ। विरोध गर्ने अधिकार लोकतन्त्रमा छ। लोकतन्त्र हामीले ल्याएको, तपाईँले होइन। हर्क साम्पाङ यो धरानको कुन चाहिँ आन्दोलनमा सहभागी हुनुहुन्थ्यो?
यो चाहिँ व्यवस्था ल्याउनलाई हर्क साम्पाङ कहाँ देखियो? हामी त जेल परेर आएको, हामी त पुलिसको कुटाइ खाएर, यहाँ मात्रै होइन काठमाडौँमा बुट खाएर, चाहिँ हरेक पटक पक्राउ खाएर, यिनीहरूमा चाहिँ 3 महिना थुनिएर, यहाँ धेरै नेता छौँ हामी, थुनिएर ल्याएको लोकतन्त्र गणतन्त्रमा ल्याएर ठ्याक्क पस्केर खाने बेलामा ट्याक्क मुछेर राखेको भने घ्याप्प खाएर अनि अलिक ठुला कुरा गर्ने होइन। यो सिस्टममै चाहिँ सिन्को भाँचेको छैन, एउटा थोपो पसिना चुहाएको छैन, होइन, एउटा रगतको छिटा चुहाएको छैन। अनि यही सिस्टमबाट मेयर हुने होइन, रजगज साथ बस्ने होइन, देश विदेशमा लोकप्रिय हुने, अनि धरानका दललाई गाली गरेको छ, काम गरेको छैन, अनि यो चाहिँ सिस्टममा खेलेको छ, खेलेको छ। पोखरी हामी बनाइदिने, स्विमिङ पुल हामी बनाइदिने, अनि तपाईँ काछी गएर चाहिँ पौडी खेल्नु, पुल त्यो पोखरी मैले बनाएँ भन्ने होइन। ए ऐना पनि हेर्नु नि कहिले काहीँ हौ, ऐना हेर्नुपर्छ क्या मेयर साहब कहिले काहीँ होइन। यो सिस्टमको बारेमा, पद्धतिको बारेमा, प्रक्रियाको बारेमा तपाईँ जस्तो हामी चाहिँ भिड्न आउने होइन। हामी सैद्धान्तिक भिड्छौँ, हामी शब्दले भिड्छौँ, हामी सिद्धान्तले भिड्छौँ, हामी पाखुराले होइन, हामी लट्ठीले होइन, मुङ्ग्राले होइन, हामी बहसबाट चाहिँ भिड्छौँ। त्यसले गर्दाखेरि तपाईँ पनि बहस गर्न आउनुहोस्। तपाईँले धरानको लागि गरेको योगदानका चाहिँ हिजोदेखिका कुरा गरौँ, यी दलहरूले चाहिँ गरेको चाहिँ हिसाब किताब चाहिँ गरौँ, हामीले चाहिँ तपाईँलाई 2 वर्षसम्म असहयोग गरेको हिसाब किताब गरौँ, तपाईँले हामीलाई गाली गरेको तथा नाम गरेको हिसाब किताब गरौँ, फेरि त फिजाउँ, भानुचोकमा बसौँ, लामो पन्ना पन्नामा लेखौँ, प्रमाण चाहिँ सबै मिडियामा होला, कसले कसलाई कति बेसी चाहिँ गाली गरेर डोमिनेट गरेको छ हिसाब किताब गरौँ, अनि ती माफी मागौँ। हामी सबै दलको तर्फबाट म च्यालेन्ज गर्न चाहन्छु, तपाईँसँग हामी चाहिँ भानुचोकमा वार्ता गर्न तयार छौँ। र यो चाहिँ तपाईँलाई सबक चाहिँ हो, तपाईँ राम्रो मेयर हुनुहोस्, धरानको इज्जत राख्नुहोस्, तपाईँ स्ट्याटसमा चाहिँ पढ्नै नसक्ने छाडा शब्द नलेख्नुहोस्। तपाईँ शब्दकोश निकै खेलाएको भन्नुहुन्छ, ल्याङ्ग्वेज खोलेर चाहिँ ट्युसन पढाएको मास्टरले त्यस्तो शब्द लेख्छन् नेपालीमा? छोराछोरीले पढ्नै नसक्ने, बुढी र बुढोले सँगै पढ्नै नसक्ने, होइन, छोरी र बाउले पढ्नै नसक्ने, अनि फेरि चाहिँ मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध, अनि त्यो मेयरले त्यत्रो लेख्दा उतापट्टि क्वेसन गर्न सकिँदैन, यतैपट्टि मात्रै क्वेसन, उतापट्टि चाहिँ किन किन नसोधेको? हिजोका मेयरहरूले त अलिकति तलमाथि गर्ने बित्तिकै ए मेयर यसो गर्ने, यत्रो यत्रो आउँथ्यो त न्युज। अनि अहिले छाडा बोलेको आमा चाहिँ चकाली गाली गरेको न्युज आउँछ फेसबुकमा, सोध्ने हिम्मत छैन। दलहरूलाई नै हो सोध्ने, तपाईँहरूले, हामी पिल्सिन्छौँ, हामी तयार छौँ, त्यतापट्टि फर्केर सोध्ने आँटै छैन। अनि गाली गरेर चाहिँ यतैपट्टि, अनि त्यही गाली चाहिँ गएको छ, लाग्छ मलाई त्यसमा केही छ, त्यसमा केही भ्युजहरू छ, के के छ होला। तपाईँहरूलाई पनि शुभकामना छ, गरी खानुपर्छ। तर धरानलाई पनि सत्य बाटोमा हिँडाउने जिम्मा मिडियाको पनि हो। मिडियाले चाहिँ नि, मिडिया तेस्रो आँखा हो, सही कुरा जनता सामु ल्याउनुपर्छ। तपाईँहरू एकहोरो चाहिँ हुनुभयो भने 5 वर्ष पछाडि फेरि दोहोरो फर्किने बाटो हुँदैन। त्यसैले ठ्याक्कै ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स। न्युज त सत्यको पक्षमा बोल्ने होला नि, सत्यको पक्षमा लेख्ने होला नि, सत्यको पक्षमा सुनाउने होला नि। म चाहिँ आग्रह गर्न चाहन्छु, भरे गाली आउँछ फरक पर्दैन। र म यति भन्दै हाम्रो यो आन्दोलन जारी छ, हामी सभ्य भाषामा भनिरहेका छौँ। यो बोर्डका चाहिँ स्वघोषित अध्यक्षज्यू, तपाईँलाई भोलि बिहानसम्मको समय अझै दिएका छौँ। यो अल्टिमेटम होइन, फेरि हामी आन्दोलनमै छौँ, 72 घन्टा सकियो, अल्टिमेटम चाहिँ होइन है। हामी तपाईँ जस्तो लुकेर गएर चाहिँ माथि जङ्गलमा पाइप काट्नु नि पहिले मेयर हुनुभन्दा अगाडि, त्यसरी लुकेर नजाने, भनेर जाने। तपाईँले लुकेर गएर काट्नुभयो होइन, मैले होइन भनेर भाग्नुभयो अभियन्ता हुँदा, तर हामी चाहिँ राजनीतिक दल हो भनेर जान्छौँ। हामी भोलि आन्दोलनको अर्को रूपमा जान्छौँ। यिनै कुराहरू राख्दै धराने जनताको तर्फबाट, धराने जनताले नगर्नु, हामी मूल्य तिर्छौँ भन्नु भने फेरि हामी गर्दैनौँ, त्यो पनि हामी चाहिँ सक्छौँ, हामीसँग त्यति क्षमता छ। तर चाहिँ भोलिदेखि हाम्रो आन्दोलन चाहिँ यो निरन्तर हामी आन्दोलनकै दौडानमा छौँ। त्यसले गर्दाखेरि यहाँलाई यति आग्रह अनुरोध गर्दै, तपाईँ हामी उमेरले पनि उस्तै यस्तै होला, साथी नै होला, राम्रो गर्नुहोस्, धरानको राम्रो मेयर भएर चाहिँ कार्यकाल सक्नुहोस्, तपाईँलाई शुभकामना छ। धरान यता पनि छ भन्ने हेर्नु होला, यता माथितिर बिबी पार्कतिर मात्रै धरान छैन, यता तलतिर पनि छ, बजार छ, यहाँ जनता छन्, मान्छे छन्, यहाँ बस्ती छ, बाटोघाटो छ, पुल पुलेसो छ, मान्छे भोकै छन्, तिर्खाका छन्, नाङ्गै छन्, यता पनि हेर्नु होला। सामाजिक पनि हुनुहोला, कहिलेकाहीँ कसैको मलाई पनि जानु होला, कहिलेकाहीँ कसैको जन्ती पनि जानु होला। ए धरानको मेयर जस्तो चाहिँ देखिनु पनि होला, कता कता जङ्गलको मेयर जस्तो नदेखिनु न, धरानको मेयर जस्तो देखिनुहोस्। तपाईँलाई आग्रह अनुरोध यो साथीको नाताले चाहिँ आग्रह अनुरोध गर्दै यहाँहरू सबैलाई आफ्ना कुरासहित धन्यवाद दिएर यो चाहिँ हाम्रो धरना कार्यक्रमलाई समापन गर्दिन। म नेकपा माओवादीका यो आयोजक समिति मध्येका चाहिँ पार्टीका नेता चोतलुङजीलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल, नमस्कार।
धन्यवाद श्यामजी। यो हाम्रो वृहत धरना कार्यक्रममा उपस्थित सम्पूर्ण पार्टीका नेतागण, अग्रज नागरिक समाजका अगुवा महानुभावहरू, उपस्थित सम्पूर्ण धरानवासी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, म सबैलाई सबैभन्दा पहिला जुन प्रकारको खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक ढङ्गबाट अवैज्ञानिक तरिकाबाट खानेपानीको महसुल र शुल्क वृद्धि गरेको छ, त्यसको विरुद्धमा जुन यहाँ तपाईँहरू सहभागी हुनुहुन्छ, त्यो विरोधी सङ्घर्षमा जुन सहभागी हुनुहुन्छ, यो सहभागिताको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म धरान खानेपानी व्यवस्थापन बोर्डका स्वघोषित अध्यक्षलाई के धेरै दिन आग्रह गर्न चाहन्छु भने, यो विरोधमा आउने सबै जनसमुदाय तपाईँका विरोधी होइनन्। तपाईँले कोकाको प्रोजेक्ट चलाउँदाखेरि काँधमा पाइप बोक्ने साथीहरू यहाँ आउनु भएको छ, पैसा कलेक्सन गरेर दिने साथीहरू आउनु भएको छ। तर सधैँ तपाईँले कोका जस्तो राम्रो काम गर्दा समर्थन गरेर गरिराख्दाखेरि तपाईँले उहाँहरूकै जनताको ढाड सेक्नुभयो भने तपाईँले पर्खेर बस्नेवाला छैनन्, त्यही भएर यहाँ आउनु भएको छ उहाँहरू। हेर्नुहोस्, तपाईँ आजको भिडियो सबै पल्टाएर हेर्नुहोस् किन आउनुभयो, सोच्नुहोस्। तपाईँ शीतलमा जानुहुन्छ नि, जङ्गलमा तपाईँले हालेको फोटो हामी हेरिरहेको छ भिडियोहरू। आज नभए पनि भोलि बिहान तपाईँ जङ्गलमा जाँदाखेरि एक घन्टा आनन्द तरिकाले त्यहाँ त्यो शीतको शीतै शीत भएको चाहिँ हाम्रो भेडेटारको तलतिर जङ्गलमा तपाईँ सोच्नुहोस् किन यस्तो भइरहेको छ धरानमा, पुरै दिमाग लगाएर सोच्नुहोस् अनि तपाईँ एउटा निष्कर्षमा निकाल्नुहोस्। तपाईँलाई मैले राख्ने कुरा यो छ। एक दोस्रो कुरा, जति तपाईँले पुष्ट्याइ गर्नुभए पनि यो महसुल र शुल्क वृद्धि कहिले पनि वैज्ञानिक पुष्टि हुन सक्दैन। आजै मात्र तपाईँले एउटा पोस्ट लेख्नुभयो, 50 अर्ब पैसा चाहिँ तिर्नुपर्ने भयो, 50 करोड पैसा तिर्नुपर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ शुल्क बढाउनु पर्ने भयो। अस्ति एउटा पोस्ट लेख्नुभयो, धरानका हिजोका मेयरहरूले, नगर प्रमुखहरूले यसरी ऋणका भारी बोकाए, त्यसले गर्दाखेरि आज पैसा तिर्नुपर्ने भयो। तपाईँलाई म के भन्न चाहन्छु भने, आजको दिनमा धरानको खानेपानी व्यवस्थापन बोर्डको आय कति हो, व्यय कति हो, कति पैसा आइरहेको छ? हामीलाई सुन्नमा आएको छ 17 करोड 50 लाख पैसा यहाँनिर उठिरहेको छ। कहाँ जाँदैछ यो पैसा? कर्मचारीमा कति जाँदैछ, मर्मत सम्भारमा कति जाँदैछ? एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, हामीले त्यतिखेरका राजनीतिक दलहरूले नगरपालिकामा हुँदाखेरि धरानमा खानेपानीको आयोजना ल्यायौँ, त्यहाँबाट 1 करोड लिटर पानी थप गरियो। खानेपानी संस्थानको 1 करोड लिटर भएर अहिले 2 करोड लिटर पानी चाहिँ जम्मा भएको छ, उत्पादन भएको छ। जनताको धारामा कति पानी गएको छ? करिब 1 करोड 30 लाख भन्दा बढी पानी जनताको धारामा गएको छैन। 70 लाख पानी कहाँ गइरहेको छ? त्यो 70 लाख पानी जनताको घरमा पुर्याउनुहोस्, त्यही पैसाले यो 6 करोड प्रति वर्ष चाहिँ तिर्न पुग्छ। तपाईँले उपाय खोज्नु भएको छ, उपाय आज हामीले भन्यौँ। तपाईँले हेर्नुहोस्, आफै एनालाइज गर्नुहोस् के भइरहेको छ। तपाईँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुँ भनेर एकलौटी चलाउँदाखेरि यहाँको व्यवस्थापन तपाईँले राम्रो हेर्नु भएको छैन। तपाईँकै हिजोको विरोधको आन्दोलनले गर्दाखेरि खानेपानी संस्थान र नयाँ आयोजना ठिक ढङ्गले समायोजन हुन नसक्दाखेरि आज पानी लिकेज भइरहेको छ। त्योप्रति तपाईँको ध्यान खै? हिजो तपाईँले त्यही कुरा गरेर तपाईँकै अगुवाईको कारणले गर्दाखेरि आज धरानमा 40% भन्दा बढी पानी चाहिँ लिकेज भइरहेको छ। त्यो बनाउने जिम्मा तपाईँको होइन र? किन बनाउनु भएको छैन? त्यसले गर्दाखेरि तपाईँलाई यो क्वेसन हो कि तपाईँ यो गर्नुहोस्। एक दोस्रो नम्बर कुरा, तपाईँले हिजो पनि एसियाली विकास ब्याङ्कको आयोजनाको विरोध गर्नुभएको थियो, तर आज एडिबीसँगै तपाईँ ऋणको लागि कुरा गरिराख्नु भएको छ। तपाईँलाई यदि यो आयोजना गलत छ भनेर अहिले पनि भनिराख्नु भएको छ, यो फेल भयो भनिराख्नु भएको छ, यहीबाट तपाईँलाई हामी चुनौती दिन चाहन्छौँ। 7 दिन नयाँ आइयुडिपी प्रोजेक्टले खनेको वेल नचलाएर धरानमा खानेपानी वितरण गरेर देखाउनुहोस्। 12,000 धारा थियो सन् 2012मा, जतिखेर हामीसँग 5 देखि 7 दिन लोड सेडिङ थियो बर्खायाममा। आज 27,000 धारा छ। कहाँको पानीले पुगिरहेको छ? तपाईँले कोकाबाट ल्याएको पानी प्रतिदिन 10 लाख लिटर पानीले पुगिरहेको छ या कति लिटर पानीले पुगिरहेको छ? त्यसले गर्दाखेरि तपाईँलाई यो प्रश्न छ, तपाईँले यो कुरा पनि क्लियर गर्नुहोस्। अर्को, तपाईँले यो आयोजनामा पुरै भ्रष्टाचार भयो भन्नुभएको छ। तपाईँसँग बाँकी समय 3 वर्ष छ।
3 वर्षमा यो आयोजनाको अध्ययन गर्नुहोस्। तपाईँले रोजेको छानेको इमान्दार स्वतन्त्र इन्जिनियर ल्याउनुहोस्, अडिटर ल्याउनुहोस्, छानबिन गर्नुहोस्। कसैले यहाँ बदमासी गरेको छ भने सबैभन्दा त्यसलाई पहिला कारवाही गर्नुपर्छ भनेर आउनको लागि हामी तयार छौँ, तपाईँका साथमा तयार छौँ आउन। तर तपाईँले आरोप लगाएर हिँड्न नैतिकताले दिँदैन। 2 वर्ष के हेरेर बस्नुभयो? गर्नुहोस् कारवाही। को कारवाहीमा पर्छ, कसले भ्रष्टाचार गरेको छ? कसैलाई पनि भ्रष्टाचारको अध्ययन नगरिकन भ्रष्टाचारको लेप लगाइदिन मिल्दैन। यदि त्यस्तो हुन्थ्यो भने त तपाईँलाई पनि आज करोडौँको भ्रष्टाचारको आरोप हामी लाउँछौँ होला, तर हामी त्यो लाउँदैनौँ। जब तपाईँले गरेको भ्रष्टाचार फाइनल हुन्छ त्यतिखेर मात्रै लाउँछौँ। त्यसले गर्दाखेरि तपाईँलाई यो चुनौती पनि हामीले दिएका छौँ, प्रश्न पनि दिएका छौँ र हामीले जुन जनताको मागले उठान गरेका छौँ तपाईँले सम्बोधन गर्ने प्रक्रियामा अगाडि आउनुहोस्। तपाईँलाई हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ, धरान खानेपानी व्यवस्थापन बोर्डको यही कार्यालयमा आउनुहोस्। हामीलाई नगरपालिकामा नबोलाउनुहोस्, हामी नगरपालिकामा आउँदैनौँ। अघि पनि हाम्रो श्यामजीले भनिसक्नुभयो, धरानका राजनीतिक दलहरूले धरान नगर प्रमुखलाई अहिलेसम्म कुनै पनि एउटा एजेन्डामा आन्दोलन गरेर विरोध गरेका छैनन्। आज पनि तपाईँले धरानको नगर प्रमुख भनेर विरोध गरेर हामी आएका होइनौँ। धरानको खानेपानी व्यवस्थापन बोर्डको मै हुँ भनेर तपाईँले स्वघोषित अध्यक्ष हुनुभयो, त्यसको कारणले गर्दाखेरि यो शुल्क किन बढाउनु पर्ने हामी आएका हौँ। नगरपालिकामा आउनुपर्ने बेला हुन सक्छ। यदि तपाईँले बिरालोलाई पिट्दै पिट्दै कोठामा हाल्नुभयो भने त्यसको परिणाम तपाईँ आफै भोग्नुपर्ने हुन्छ। तपाईँलाई हामी यति कुरा मात्रै राख्न चाहन्छौँ र म फेरि पनि अब यो जुन प्रकारको हामीले तालाबन्दी गरेका छौँ, म कर्मचारी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले व्यवस्थापन बोर्डको अध्यक्षको कार्यालय, प्रशासनको कार्यालय र कार्यकारी अध्यक्षको कार्यालयमा तालाबन्दी गरेका छौँ। बाँकी कहीँ गरेका छैनौँ। तपाईँहरूले इमान्दारीपूर्वक धराने जनतालाई खानेपानी वितरण गर्ने काममा काम गर्नुहोला। तपाईँहरूले यदि भोलि स्वघोषित अध्यक्षले भनेको आधारमा पानी वितरण गर्नु भएन, तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, कहीँ त्यस्तो चाहिँ सूचना हामीमा आयो भने तपाईँहरूप्रति पनि हामीले प्रश्न उठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको जिम्मेवारी पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसले तपाईँहरूलाई म इमान्दारीपूर्वक यो बाटोमा पनि धराने जनतालाई पानी खुवाउने काममा यो आन्दोलन चलिराख्दा पनि पानी खुवाउने काममा इमान्दारीपूर्वक तपाईँहरू लागिदिन पनि म आग्रह गर्दै भोलि 10 बजेसम्ममा सम्बोधन भएन भने हामी बिल काउन्टरमा तालाबन्दी गर्ने र त्यो सँगसँगै आम धरानवासीले महसुल नतिर्नको लागि नागरिकहरूलाई आह्वान गर्ने सम्मको हामी आन्दोलनमा जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि म यो हाम्रो आन्दोलनको यो पाटोलाई सम्बोधनको लागि विनम्रतापूर्वक धरान नगरवासीको तर्फबाट, आम खानेपानी ग्राहकहरूको तर्फबाट विनम्रतापूर्वक व्यवस्थापन बोर्डका स्वघोषित अध्यक्षज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ र धरानको खानेपानी वितरणको व्यवस्थापनमा फेरि पनि म आग्रह गर्न चाहन्छु, त्यो रोक्ने तलमाथि गर्ने काम कर्मचारी साथीहरूले गर्नु भएन। जिम्मेवारीपूर्वक तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहोला र हामी पनि त्यो बाटो तपाईँहरूलाई सहजीकरण गर्न तयार छौँ। फेरि पनि सबै उपस्थित महानुभावहरूलाई र पत्रकार साथीहरू सबैलाई र सुरक्षाकर्मी लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुनः हामी अर्को आन्दोलनमा भेट्ने नै छौँ। यति कुरा राखेर फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको यो धरना कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।